नमस्कार, मेरो नाम डाक्टर शान्ति भण्डारी, प्रसुति तथा स्त्री रोग विशेषज्ञ, हाल चितवन मेडिकल कलेज भरतपुरमा कार्यरत छु। महिनावारीमा हाइजिन हुन्छ नि, सरसफाइ भन्नाले चाहिँ कस्तो हुन्छ भन्दा महिनावारी भएको बेलामा चाहिँ मेन भनेको अब प्याडहरू चेन्ज गर्नको लागि चाहिँ 4 घन्टा 5 घन्टामा चाहिँ हामीले टाइम टु टाइम प्याडहरू चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ऱ्यासेसहरू आउने, इन्फेक्सनहरू हुने चान्सेसहरू चाहिँ कम हुन्छ होइन। अन्त चाहिँ प्रत्येकचोटि चाहिँ सरसफाइ साबुन पानीले अथवा नर्मल पानीले नै धोएर त्यस पछाडि प्याड चेन्ज गर्ने होइन। सेनिटरी प्याडहरू पनि स्मेल नआउने खालको होइन, जसमा सेन्ट नभएको खालको चाहिँ सेनिटरी प्याडहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। अनि त्यो प्याडलाई युज गरिसकेपछि डिस्पोज पनि राम्रो ठाउँमा गर्नु पर्यो होइन। अनि सरसफाइ गर्ने बेलामा दिशा धुँदाखेरि पनि जहिले पनि अगाडिबाट पछाडितिर पुसेर चाहिँ धुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दिशातिरबाट आउने इन्फेक्सनहरू चाहिँ आउन पाउँदैन होइन। त्यति बेला चाहिँ अब अरू भनेको खानेकुराहरू नर्मल एकदम डाइट मेन्टेन पनि गरेर राख्नुपर्ने भयो, एक्सर्साइजहरू पनि गर्ने गर्नु पर्यो होइन। अनि अन्डरवेयर चाहिँ हामीले टाइट खालको लगाउनु भएन, सुतीको अन्डरवेयर लगाउने, अलिकति हावा खेल्न सक्ने खालको होइन, एकदम कम्फोर्टेबल खालको चाहिँ अन्डरवेयरहरू चाहिँ लगाउनु पर्ने हुन्छ। त्यो भयो भने पनि। अनि एउटा अर्को भनेको चाहिँ अब प्याडहरू युज गर्ने भयो, कसैले जनाले मेन्स्ट्रुअल कप युज गर्नुहुन्छ, ट्याम्पोन्सहरू युज गर्नुहुन्छ, त्यो चाहिँ टाइम टु टाइम चेन्ज गर्ने। अब कपहरू युज गर्नुभएको छ भने त्यसलाई राम्रोसँग सफा गरेर मात्रै, हात पनि राम्रोसँग सफा गरेर त्यसपछि मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। प्याड पनि त्यसरी नै ह्यान्ड हाइजिन सँगसँगै भजाइनल हाइजिन, अन्डरवेयरहरू पनि राम्रोसँग गर्नुपर्ने हुन्छ। अनि अब मेन्स हुँदाखेरि लगाएको कपडाहरू पनि धुने, त्यसपछि धोएर घाममा नै सुकाएर मात्रै लगाउनु पर्ने हुन्छ। अब यत्तिकै सेडमा होइन, लाज मानेर सेडमा सुकाएर त्यसपछि लगाउने त्यस्तो चाहिँ गर्नु हुँदैन। यति नै गर्नु पायो भने पनि, यसो गऱ्यो भने चाहिँ मेन्स्ट्रुअल हाइजिन चाहिँ हामीले मेन्टेन गर्न सकिन्छ। अब दिनभरि लगाउनु चाहिँ हुँदैन। एउटा त ब्लिडिङ कति भइरहेको छ पनि फरक पर्ने हुन्छ, तर ब्लिडिङ धेरै भइरहेको छ भने कसै कसैलाई 2-2 घन्टामा पनि फेर्नुपर्ने हुनसक्छ ब्लिडिङ भएको अनुसारले। तर ब्लिडिङ भएको छैन भन्दैमा दिनभरि प्रयोग गर्ने भनेर हुँदैन। कम्तीमा दिनमा 4 चोटिसम्म चाहिँ प्रयोग गर्नु पऱ्यो, 6 घन्टा, धेरैमा चाहिँ 6 घन्टा, 5देखि 6 घन्टासम्म मात्रै प्रयोग गर्न मिल्यो। त्यस पछाडि चाहिँ प्याड फेर्नु नै पर्ने हुन्छ। त्यो भएन भने चाहिँ इन्फेक्सन हुने चान्स बढ्दै जान्छ। अब महिलाहरूलाई, रिप्रोडक्टिभ एजमा भएको महिलाहरूलाई चाहिँ फोहोर पानी जानु होइन, अलिकति पानी जानु, सेतो पानी बग्नु भनेको चाहिँ नर्मल हो। फोहोर पानी भन्दा नि सेतो पानी बग्नु चाहिँ नर्मल हो। जुन महिनावारी भएर सकिने बित्तिकै चाहिँ अलिक सिगान जस्तो चिल्लो होइन, सेतो सिगान जस्तो ल्यारो परेको पानी आउनु अथवा महिनावारीको बेला बेलामा, महिनावारी आउने बेला हुँदाखेरि चाहिँ अलिक बाक्लो सेतो पानी आउनु भनेको चाहिँ नर्मल हो। तर चिलाउने गनाउने चाहिँ हुनु भएन है। नर्मल अलिकति स्मेल जस्तो त डिस्चार्जको आउँछ नै, तर एकदमै धेरै गनाउने छ, चिलाउने छ, पेट दुख्ने छ होइन, इरिटेसन भइरहेको छ, त्यस्तो भने चाहिँ यो इन्फेक्सनतिर हो कि भनेर सोच्नुपर्ने हुन्छ। अब यो इन्फेक्सनबाट बच्नको लागि के गर्ने भन्दाखेरि चाहिँ त्यही अब सधैँ नै अन्डरवेयर चाहिँ डेली चेन्ज गर्नु पऱ्यो। यदि डिस्चार्ज कसैलाई त्यही नर्मल फिजियोलोजिकल डिस्चार्ज पनि अलिक धेरै हुन्छ भने चाहिँ दिनमा 2 चोटि पनि अन्डरवेयर फेर्नुपर्ने भयो। नर्मल अब अरू साबुनले मात्रै, साबुन होइन, बेटाडिनहरू यस्तोले भन्दा चाहिँ नर्मल पानीले, सफा पानीले अथवा सेन्ट नभएको नर्मल साबुनले मात्रै सफा गरेर अनि सुक्खा राख्ने चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अन्डरवेयरलाई पनि त्यही सुतीको लगाउने, घाममा सुकाउने होइन, टाइम टाइममा चेन्ज गरिराख्ने गर्नु पर्यो। अनि दिसा पिसाब गर्दाखेरि पनि विचार पुऱ्याउनु पर्ने हुन्छ। जहिले पनि दिसा गरिसके पछाडि धुँदाखेरि विचार पुऱ्याउनु पर्यो होइन, सुक्खा चाहिँ राखिराख्नु पर्यो। यो भयो भने पनि अरू बेलामा पनि हाइजिन मेन्टेन गर्न सकिन्छ। अनि अरू भनेको यौन सम्पर्क हुनुभन्दा अगाडि पिसाब फेर्ने होइन, यौन सम्पर्क भइसके पछाडि पनि पिसाब फेर्ने, यो भयो भने चाहिँ इन्फेक्सन, पिसाबको इन्फेक्सन अथवा भजाइनल इन्फेक्सन हुने चान्सेसहरू चाहिँ अलिक कम हुँदै जान्छ। अब साबुन सेम्पूहरू कहिलेकाहीँ युज गर्नु त राम्रै हो होइन। अब हामीले भ्युवर्सहरू भनेर दिइरहेको हुन्छौँ, यो चाहिँ युज गर्नु कहिलेकाहीँ युज गर्नु राम्रै हो, नराम्रो होइन। तर धेरै टाइमसम्म युज गर्दाखेरि चाहिँ हाम्रो जुन भजाइनामा चाहिँ एसिडिक पिएच हुनुपर्ने हुन्छ, एसिडिक हुनुपर्ने हुन्छ। त्यो अब सबै चिजहरूले मनतातो पानीले होइन, साबुनले गइरहेको छ भने चाहिँ एसिडिक पिएच चाहिँ हराएर जाने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इरिटेसन हुने, फङ्गल इन्फेक्सनहरू हुने त्यस्तो चाहिँ हुन थाल्छ। त्यही भएर रिपिटेड युज गर्नु चाहिँ राम्रो होइन, तर कहिलेकाहीँ हप्तामा एकचोटि दुईचोटि युज गर्नु चाहिँ नराम्रो होइन। भर्खरैको नयाँ किशोरीहरूलाई चाहिँ महिनावारी भनेको के हो, कसरी हाइजिन मेन्टेन गर्ने अथवा प्याडै कसरी लगाउने भन्ने कुरा नै थाहा हुँदैन। यसमा चाहिँ मेन रोल भनेको पेरेन्ट्सहरूको होइन, दिदीबहिनी कोही हुनुहुन्छ भने अथवा स्कुलमा टिचरहरूको यो पनि एकदम रोल हुन्छ। जसै महिनावारी भनेको नराम्रो, डराउनु पर्ने, आत्तिनु पर्ने कुरा होइन, खुलेर बोल्नुपर्ने चिज हो। अब यो भयो भने चाहिँ ओहो मान्छेले के भन्छ, मलाई लाज लाग्छ भनेर सोच्नु हुँदैन, ओपन भएर चाहिँ कुरा गर्नुपर्छ भनेर थाहा हुनु पर्यो होइन। महिनावारीमा भएको समस्याहरू सबै भन्नु पर्यो। अनि प्याड कसरी युज गर्ने होइन, सरसफाइ कसरी गर्ने, मेन्स हुँदाखेरि केही प्रब्लम भयो भने यो चाहिँ।
कम्प्लिकेसन हो भनेर कसरी थाहा पाउने होइन, हस्पिटलसम्म जानुपर्छ भन्ने कुरा कसरी थाहा पाउने चाहिँ यसरी नै सोसियल मिडियाबाट अथवा टिचरहरूबाट अथवा घरमा आमा बुवाबाट चाहिँ सिक्नुपर्ने हुन्छ। मैले as a gynaecologist सम्झाउनु पऱ्यो भने चाहिँ महिनावारी भनेको नेचुरल प्रोसेस हो, सबैजनालाई नै हुन्छ होइन, यसमा आत्तिनु पर्ने केही पनि हुँदैन। महिना महिनामा आउने चिज हो, ब्लिडिङ हुन्छ, 4-5 दिन 6 दिनसम्म ब्लिडिङ हुनसक्छ होइन। 2 दिनदेखि 5 दिनसम्म महिनावारीमा ब्लिडिङ हुने भनेको नर्मल नै हो। दिनमा 2-3वटा प्याड फेर्नु परिरहेको छ, धेरै क्लट आइरहेको छैन, त्यस्तो भने चाहिँ ठिक छ। तर अब महिनावारीमा 2 दिन 5 दिनभन्दा 7 दिनभन्दा पनि बेसीसम्म भइरहेको छ, टाइम टाइममा महिनावारी भएको छैन, महिनावारीमा एकदमै धेरै पेट दुख्ने भइरहेको छ होइन, ब्लिडिङ धेरै भएर प्याड नै भिज्ने भएको छ, चौटा चौटा नै जाने भएको छ, यस्तो भने चाहिँ एकचोटि हस्पिटल आएर जचाउनुपर्छ। होइन भने चाहिँ घरमा नै आफैले अलिकति हुन्छ नि एक्सर्साइजहरू गर्ने, आराम गर्ने, डाइट राम्रोसँग न्युट्रिसन भएको डाइटहरू चाहिँ खाने, त्यस्तो गर्नुभयो भने पनि अलिकति हेल्थ चाहिँ राम्रो हुँदै जान्छ, त्यही भन्न चाहन्छु। महिनावारीमा प्रयोग हुने अथवा डेली युजमा पनि प्रयोग हुने अन्डरवेयरहरू चाहिँ हामीले घाममा नै कपडाले नसुकाइ, कपडाले नछोपिकन नै सुकाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कीटाणुहरू जुन बाँकी रहेको छ घाममा एयर ड्राई भयो भने पनि कीटाणुहरू चाहिँ मर्ने हुन्छ। त्यही भएर अब लाज मान्नुपर्ने, अप्ठ्यारो मान्ने कुरै भएन, किन यो नेचुरल प्रोसेस हो होइन, यो भएन भने चाहिँ बरु कम्प्लिकेसन भयो। त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो मान्ने, लाज मान्ने कुरै हुँदैन। सबैजना नै यसलाई एजुकेट गर्नु नै जरुरी छ यो कुरामा चाहिँ। यो महिनावारीको हाइजिन होइन सबैजनालाई भइरहने गरि नै रहेको कुरा, तर अलिकति कहिलेकाहीँ चाहिँ थोरै केही फरक भिन्न गरेँ कि मैले अथवा केही कारणले गर्दा भएन कि भन्ने खालको चाहिँ भइरहेको हुन्छ। अब महिनावारीको कतिजनालाई चाहिँ महिनावारीको नर्मल फिजियोलोजिकल डिस्चार्जलाई पनि यो मेरो फोहोर पानी, गनाउने पानी आयो भनेर धेरै चिन्ता लिइरहनु भएको हुन्छ। फिजियोलोजिकल डिस्चार्ज सबैजनालाई हुन्छ होइन, तर त्यो बाहेक इन्फेक्सन भएको छ होइन, इरिटेसन भएको छ, गनाउने भएको छ, सरसफाइ गर्दा यो हाइजिनहरू सबै हामीले भनेको कुराहरू मेन्टेन गर्दा गर्दै पनि नराम्रो कलरको आइरहेको छ डिस्चार्ज, गनाइरहेको छ, एकदमै धेरै चिलाउने भएको छ, तल पेट पनि दुख्ने भएको छ, यस्तो भएको छ भने चाहिँ एकचोटि हस्पिटल आएर के इन्फेक्सन भएको छ भनेर चाहिँ उपचार गरेर चाहिँ त्यसको लाभ लिनु होला भन्न चाहन्छु। किन भन्दा इन्फेक्सनले नै गर्दा पाठेघरको मुखको इन्फेक्सन होइन माथिसम्म पनि फैलिएर शरीरसम्म पनि इन्फेक्सन, पुरै शरीरलाई इन्फेक्सन हुने चाहिँ हुनसक्छ। त्यसले चाहिँ एकचोटि के त होइन डिस्चार्ज हो भनेर अप्ठ्यारो मानेर घरमा चाहिँ नबस्नु होला, जचाउनको लागि चाहिँ अलिक ओपन भएर आउनु होला भन्न चाहन्छु। अब हाइजिन मेन्टेन भएन भनेको त अब हुने भनेको पेल्भिक इन्फेक्सन हुने भयो होइन, इन्फेक्सन हुने भयो, पाठेघरको मुखको इन्फेक्सन हुँदै जाँदा पाठेघरको भित्री पत्रा, पाठेघरको नलीदेखि लिएर त्यो इन्फेक्सन चाहिँ फैलिएर सिस्टमिक इन्फेक्सन भएर शरीरभरि नै इन्फेक्सन जान सक्छ। त्यो चाहिँ सिम्पल डिस्चार्ज मात्रै, तलको इन्फेक्सन मात्रै होइन कि त्यो चाहिँ इन्फेक्सन शरीरमै पनि फैलिन सक्ने हुन्छ होइन। त्यसले गर्दाखेरि लामो समयसम्म पेट दुखिराख्ने समस्या देखिने होइन, अब अरू चिजहरू पनि हुनसक्छ। त्यही भएर इन्फेक्सनले अब भजाइनल इन्फेक्सन, लोकल इन्फेक्सन मात्रै नभइकन पुरै पनि शरीरभरि सिस्टमिक इन्फेक्सन पनि लान सक्छ। त्यही भएर चाहिँ अलिकति केयरफुल हुनुपर्ने हुन्छ। अब यौन सम्पर्क गरे पछाडि पनि कस्तो हुन्छ, यौन सम्पर्क राख्दाखेरि अब किशोरी अवस्थाको जो म्यारिड हुनुहुँदैन उहाँहरूले चाहिँ यौन सम्पर्क नराखेकै राम्रो होइन, यसलाई त प्र्याक्टिस नगरेकै राम्रो। यौन सम्पर्क गर्नुभएको छ भने कन्डम प्रयोग गर्नै पर्यो, किन भन्दा इन्फेक्सन चाहिँ यङ एजमा चाहिँ झनै एकदमै फैलिने, त्यसले पछि क्यान्सर, पाठेघरको मुखको क्यान्सरसम्म हुन सक्ने सम्भावना बढ्दै जान्छ त्यो इन्फेक्सनले गर्दाखेरि होइन। अब यौन सम्पर्कबाट सर्ने इन्फेक्सनहरू पनि धेरै हुन्छ, त्यसले गर्दा यस्तो हुन्छ। तर अब अरू टाइममा भनेको इन्फेक्सनको, भजाइनल इन्फेक्सन मात्रै प्रिभेन्ट गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ यौन सम्पर्क गर्नुभन्दा अगाडि पनि पिसाब फेर्ने, यौन सम्पर्क गरिसके पछाडि पनि कहिलेकाहीँ कीटाणुहरू पिसाब नलीमा गएको हुनसक्छ। त्यही भएर यौन सम्पर्क सकिसके पछाडि पनि पिसाब फेर्ने बानी, सरसफाइ गरेर सफा गरेर धोएर सुत्ने बानी गर्नुभयो भने चाहिँ त्यो कीटाणुहरू जुन पिसाब नलीमा गएको छ त्यो पिसाब फेरे पछाडि फ्लस भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ पिसाबको इन्फेक्सन हुने अथवा अरू इन्फेक्सन हुने चान्सेसहरू चाहिँ कम हुन्छ। बाहिरी लुगाहरू फेरिरहे जस्तै भित्री लुगाहरू पनि टाइम टाइममा फेरिरहनु पर्ने हुन्छ होइन। एउटै कपडा भित्र लगाएको हो केही फरक पर्दैन भनेर राखिरहँदै लामो समयसम्म प्रयोग गरिरहँदाखेरि चाहिँ त्यो कपडाले नै इरिटेसनहरू हुने होइन, इन्फेक्सनहरू बढाउने चान्स हुनसक्छ। त्यही भएर एकदमै धोएर सफा बनाएर लगाउने अनि टाइम टाइममा होइन, अब कति टाइममा सकिन्छ भन्ने कुरा टाइम टाइममा चाहिँ फेरि नै राख्नुपर्ने हुन्छ। अब एउटै कपडाले वर्षौँ पुऱ्याउँछु, भित्री कपडा त हो नि बाहिर देखिँदैन भनेर लगाइरहनु चाहिँ राम्रो हुँदैन। मेन्स्ट्रुअल हाइजिनको अवेरनेसको चाहिँ एकदमै जरुरी चाहिँ छ होइन। अब सबैजनालाई थाहै नभएको होइन, थाहा चाहिँ छ, तर कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ अझै पनि सबैजनालाई थाहा नभइसकेको जस्तो चाहिँ लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो हाइजिनहरूको बारेमा चाहिँ अवेरनेस चाहिँ सबैजनालाई हुनु जरुरी छ। यो चाहिँ अब हस्पिटलमा, स्कुल लेभलमा होइन, घरमा सबैतिर नैबाट नै गर्नुपर्ने हुन्छ। एक ठाउँबाट मात्रै गरेर पोसिबल हुन्छ जस्तो चाहिँ लाग्दैन। सबैतिर नै गरेर चाहिँ यो हाइजिनको बारेमा चाहिँ इन्फर्मेसनहरू दिइरहनुपर्छ।